सर्टेन कुराहरू चाहिँ यही हो मेरो इन्ट्रेस्ट भन्ने फिल भइरहेको हुन्छ, होइन? मेरो रुचिको विषय यही हो भन्ने हुन्छ, तर जब त्यसमा लागिन्छ, हामी लागि परिन्छ, सर्टेन टाइम हुन्छ, सर्टेन कुराहरू देखिन्छ, त्यसपछि त्यो इन्ट्रेस्ट बढ्दै जाने चाहिँ किन हुन्छ? Because all life नै this is what I want भन्ने हुन्छ, अनि त्यहाँ पुगिसकेपछि, अब वान स्टेप क्लोजर भइसकेपछि चाहिँ this is not for me भन्ने त्यो रियलाइजेसन चाहिँ किन हुन्छ?
Yeah, there are two things. अब शास्त्रबाट पनि अगेन दुईवटा एक्सप्लेनेसन आउँछ यसमा, जस्तो इन्ट्रेस्टिङ छ। एउटा चिज चाहिँ हामीले बाई बर्थ लिएर आएको हुन्छ, त्यसलाई प्रारब्ध भन्छ। सो बाई बर्थ मैले यो लाइफमा के गर्ने, के इन्ट्रेस्ट हुन्छ भन्ने एउटा चाहिँ नेचर, बाई नेचर प्रकृतिबाट आएको हुन्छ, होइन? र अर्को चाहिँ सिचुएसनले मलाई त्यस्तो बनाउँछ कि एउटा सिचुएसनल हुन्छ, होइन? सो सिचुएसनलबाट आएको टेम्पोररी हुन्छ, होइन? जुन बाई बर्थ आएको चाहिँ एकदम पावरफुल हुन्छ है। हुन त दुइटै इफेक्टिभ छ, तर एउटा चाहिँ नेचरबाट आएको हुन्छ, एउटा चाहिँ सिचुएसनले मलाई गभर्न गर्छ कि। So both are important. So Ayurveda एउटा सेक्सनमा हेर्ने हो भने चाहिँ यो दुइटै चिजको स्टडी गर्छ कि उनीहरूले। प्रकृति विकृति भनेर भन्छ, होइन? त्यसमा चाहिँ कति चिजहरू नेचुरली ओरिजिनली आएको चिज हुन्छ, कति चिजहरू चाहिँ सिचुएसनले मलाई गभर्न गरेको हुन्छ। अनि त्यो चिज हामीले पत्ता लगाउन सक्यो भने चाहिँ then यसको सल्युसनहरू आउँछ, नत्र आउँदैन।